नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। संसदको राज्य व्यवस्था समितिले स्थानीय तहको निर्वाचनका लागि आवश्यक पर्ने 5 मध्ये 2वटा विधेयकको टुङ्गो लगाएको छ। ती विधेयकमाथि छलफल गर्न बनेको उपसमितिले मतदाता नामावली र निर्वाचन आयोग सम्बन्धी विधेयक केही फरक मतसहित समितिको आजको बैठकमा बुझाएको छ। राज्य व्यवस्थाले गत पुस 9 गते उपसमिति बनाएर ती विधेयकमाथिको छलफल चलाएको थियो। ती विधेयकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले फरक मत दर्ता गर्नुभएको छ। निर्वाचन आयोग विधेयकमा सुवालले स्वदेशी तथा विदेशी गैर सरकारी संस्थालाई निर्वाचन पर्यवेक्षकको अनुमति दिन नपाउने प्रावधान राख्नुपर्ने, निर्वाचन अवधिमा भोज भतेर खुवाउने, रकम र सामान बाँड्ने, जागिर खुवाउने, ठेक्कापट्टा दिने, विद्यालय र विश्वविद्यालयको छात्रवृत्ति लगायत झुटा आश्वासन दिने उम्मेदवारीको उम्मेदवारी रद्द गर्ने लगायतका अधिकार निर्वाचन आयोगलाई दिने प्रावधान राख्नुपर्ने लगायतको फरक मत राख्नु भएको छ। कर्मचारी ट्रेड युनियनमा संलग्न कर्मचारीलाई खटाउन नपाउने प्रावधान राख्नुपर्ने र 16 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई मतदाता नामावलीमा दर्ता गर्ने प्रावधान राखिनुपर्ने लगायतको फरक मत सांसद सुवालको छ। निर्वाचन आयोगले माघको मध्यसम्म चुनावका लागि आवश्यक पर्ने कानूनहरू निर्माण भई मात्र स्थानीय तहको निर्वाचन सम्भव रहेको बताएपछि उपसमितिले समय सीमाभित्रै त्यसको टुङ्गो लगाउने तयारी थालेको छ। उपसमितिको आज अपराह्न बसेको बैठकमा राजनैतिक दल सम्बन्धी विधेयकमाथि छलफल सुरु भए पनि निचोडमा पुग्न नसकिएको सदस्य प्रेम सुवालले जानकारी दिनुभयो। दल सम्बन्धी विधेयकमा भोलि पनि छलफल जारी राख्ने निर्णय उपसमितिले गरेको छ। सरकारी वकिलको आन्दोलनका कारण सर्वोच्च सहित देशभरका अदालतमा सरकार पक्ष रहेको मुद्दा प्रभावित भएका छन्। उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा सरकारी वकिलको पर्याप्त प्रतिनिधित्व हुन नसकेको भन्दै महान्यायाधिवक्ता कार्यालयका ट्रेड युनियन संगठनले हिजोदेखि इजलास बहिष्कार गरेका छन्। सरकारी वकिल इजलासमा नगएका कारण सरकारवादी मुद्दाको सुनवाई प्रभावित बनेको छ। सरकारी वकिलले सुरु गरेको विरोधप्रति सरकारकै कानूनी प्रतिरक्षा गर्ने महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले समेत समर्थन जनाउनु भएको छ। हालै उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिका क्रममा दक्ष, अनुभवी र सक्षम सरकारी वकिललाई पाखा लगाइएको आन्दोलनकारीको गुनासो छ। सर्वोच्च अदालतको पेशी सूचीमा रहेका सरकार पक्ष र विपक्षमा हुने मुद्दाको सुनवाई समेत स्थगित भएका छन्। भूकम्प गएको झण्डै 20 महिनापछि ओखलढुङ्गाको पोकली गाविसका पीडितलाई पहिलो किस्ता बापतको 50,000 रुपैयाँ वितरण गरिएको छ। जिल्लाको विकट पोकलीका करिब 450 भूकम्प पीडितलाई घुम्ती शिविर मार्फत पहिलो किस्ताको रकम वितरण गरिएको हो। प्रमुख जिल्ला अधिकारी खगेन्द्र दाहालको उपस्थितिमा सांसद रामहरि खतिवडा र हर्कबोल राईले भूकम्प पीडित परिवारलाई आज रकम हस्तान्तरण गर्नुभयो। 3 दिनसम्म चल्ने शिविरमा 466 परिवारलाई पहिलो किस्ता बापतको रकम वितरण गरिने प्रजिया दाहालले बताउनुभयो। राहत रकम बुझ्दै पीडित परिवारले आफूहरू राज्यको उपेक्षामा परेको गुनासो गरेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समयमै अस्पताल पुर्याउन नसक्दा पाल्पाको सिलुवा 9 गुन्डाडीकी एक गर्भवती र उनको पेटमा रहेको बच्चाको मृत्यु भएको छ। 19 वर्षीय मनकला नेपालीको सुत्केरी हुन नसकेर अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। शुक्रबार व्यथा लागेर बिरामी भएकी नेपालीलाई केही समय महिला स्वास्थ्य स्वयंसेविकालाई देखाएपछि नजिकको सिलुवा स्वास्थ्य चौकी पुर्याइएको थियो। स्वास्थ्य चौकीमा मृत बच्चा जन्माएकी नेपालीको लगातार रक्तस्राव भएपछि प्रवासस्थित लुम्बिनी मेडिकल कलेज लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। ललितपुर जिल्ला प्रशासन कार्यालयले नेपाल ओलम्पिक कमिटिको विवाद सम्बन्धमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउन आज हस्तक्षेप गरेको छ। नेपाल ओलम्पिक कमिटिको वैधानिकताको सम्बन्धमा मुद्दाको फैसला कार्यान्वयन गराउँदै प्रशासनले सादोबाटो स्थित ओलम्पिक कमिटिको भवन रुक्म शमशेर राणा पक्षलाई जिम्मा लगाएको छ। सरकारद्वारा मान्यता प्राप्त ओलम्पिक कमिटिका उपाध्यक्ष किशोर बहादुर सिंह सहितको समूह आज ओलम्पिक कमिटिमा पुगेर कार्यालयको साँचो लिएको छ। सो पक्षले भोलि दिउँसो 1 बजे कार्यक्रमको आयोजना गरेर अध्यक्ष रुक्म शमशेर राणालाई ओलम्पिक कमिटिको भवनमा पदस्थापन गराउने जनाएको छ। ओलम्पिकको आधिकारिकताको विषयमा 2064 सालमा परेको मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले रुक्म शमशेर राणा पक्षलाई आधिकारिकता दिएको 3 वर्षपछि फैसलाको कार्यान्वयन भएको हो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिद्वारा मान्यता प्राप्त अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिकको भवन अन्तर्राष्ट्रिय सम्पत्ति भएको भन्दै त्यसको सञ्चालन पनि आधिकारिक व्यक्तिले गर्ने बताउनु भएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।